विश्वास गर्दछु, म बाइबलमा विश्वास गर्दछु, म सुसमाचारमा विश्वास गर्दछु, म पवित्र आत्मामा विश्वास गर्छु, म चर्चमा विश्वास गर्दछु। आमेन है। हामी यो पाँचवटा आधारभूत कुराहरूमा चाहिँ हामी विश्वास गर्छौँ। अनि टु इम्पोर्टेन्ट क्वेसन्स चाहिँ छ, दुईटा महत्त्वपूर्ण प्रश्नहरू। Who do people say Jesus is? Who do people say Jesus is? मानिसहरूले यीशुलाई को हो भनी भन्दछन्? तपाईँहरू भन्नुहोस् त, मानिसहरूले चाहिँ जिजसलाई को हो भनी उनीहरूले भन्दछ? यहाँनिर माथि हामीले हेऱ्यो भने, माथि 14 पदमा हामीले हेऱ्यौँ भने कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले है के भनिन्छ एलिया, कसैले यर्मिया, अगमवक्ताहरू मध्येमा कोही एकजना है भन्नुभएको छ। अनि मानिसहरूले विभिन्न प्रकारले प्रभु यीशुलाई चिन्नु भएको छ है, त्यसरी चिन्नु भएको छ। अनि व्यक्तिगत क्वेसन चाहिँ, who do you say Jesus is? तपाईँले यीशुलाई को हो भनी भन्नुहुन्छ? तपाईँले चाहिँ यीशुलाई को हो भनी भन्नुहुन्छ? Check, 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 check. तपाईँले चाहिँ यीशुलाई को हो भनी भन्नुहुन्छ?
मेरो सृष्टिकर्ता प्रभु येशू।
सृष्टिकर्ता प्रभु यीशु है।
तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ।
हजुर, परमेश्वरको पुत्र हुनुहुन्छ भनी है चिन्नुहुन्छ। अनि अरू? मुक्तिदाता, मुक्तिदाता हो भनेर चिन्नुहुन्छ नि। व्यक्तिगत रूपमा आफ्नो आफ्नो है प्रभु यीशुलाई चाहिँ मेरो मुक्तिदाता, चङ्गाइदाता है त्यसो भनेर हामीले चिनिरहेको छ नि। अनि हामी यूहन्ना 1को 1, 2 अनि 14 पदमा हामीले हेऱ्यौँ भने यूहन्नामा त्यहाँनिर यसरी लेखेको छ, परमेश्वर चाहिँ आदिमा वचन थियो। Check, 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 check. है, यूहन्ना 1 अध्यायमा त्यहाँनिर यसरी लेखेको छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि 2 पदमा के लेखेको छ भन्नुहोस् त? 2 पदमा चाहिँ उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ भनेर चाहिँ कसले चाहिँ कसलाई दर्शाएको छ भन्नुहोस् त? उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, प्रभु यीशु ख्रीष्ट है। प्रभु यीशु ख्रीष्ट चाहिँ, thank you. प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। अनि हामीले 14 पदमा गएर हेऱ्यो भने त्यहाँनिर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ वचन चाहिँ देहधारी हुन आयो है, वचन चाहिँ देहधारी हुन आयो। जसरी परमेश्वरको पुत्र चाहिँ यो संसारमा चाहिँ मानवको रूपमा आउनुभयो, त्यो वचन चाहिँ त्यो एक अध्यायको 1 पदमा लेखेको वचन चाहिँ 14 पदमा, फेरि 14 पदमा छ कि वचन चाहिँ देहधारी हुन आयो है। प्रभु यीशु चाहिँ मानवको चोला लिएर चाहिँ यस जगतमा चाहिँ आउनुभयो है, हामीलाई मुक्ति दिनलाई, हामीलाई जीवन दिनलाई है। अनि येशू ख्रीष्ट नै चट्टान हुनुहुन्छ है, येशू ख्रीष्ट नै चट्टान हुनुहुन्छ। यहाँ माथि प्रभु यीशुले भन्नुभएको थियो नि, यहाँनिर भन्नुभएको थियो पत्रुसलाई, उहाँले सोध्नुभयो, ए यो होइन, 18, यस, 18मा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, पत्रुस हौ भनेर प्रभु यीशुले नाम दिनुभएको छ त्यहाँनिर, पत्रुस हौ भनेर। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। किन भन्नुहोस् त, यहाँ 16 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यीशुले त्यहाँनिर प्रभु यीशु को हो भन्ने अस्तित्वलाई उसले स्वीकारेको छ नि त, उसले बुझेको छ, स्वीकार गरेको छ। त्यही अस्तित्वमा चाहिँ उसको त्यो बलियो है, त्यो महान अस्तित्वमा चाहिँ बलियो स्वीकारमाथि चाहिँ प्रभु यीशुले चाहिँ उहाँको मण्डलीलाई चाहिँ स्थापित गर्छु भन्नुभएको। आमेन। हुन्छ है। अनि हाम्रो फर्स्ट पोइन्ट, पहिलो बुँदालाई हामी हेर्नेछौँ, the church is God's plan. मण्डली परमेश्वरको योजना हो। God's plan before the world was created was to place you in His अघिबाटै परमेश्वरको योजना तपाईँलाई उहाँको मण्डलीमा ल्याउनु थियो। तपाईँले विश्वास गर्नुहुन्छ यो कुरालाई? के तपाईँले विश्वास गर्नुहुन्छ कि संसारलाई सृष्टि गर्नुभन्दा अघिबाटै नै चाहिँ परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको मण्डलीमा ल्याउनु चाहिँ उहाँको योजना थियो? विश्वास गर्नुहुन्छ तपाईँहरूले? गर्छ नि? आमेन। अनि the plan was, तपाईँप्रतिको योजना यो थियो कि प्रिडेस्टाइन्ड प्लान, पूर्व निर्धारित योजना, क्रिएटिभ प्लान, रचनात्मक योजना, रिडेम्प्टिभ प्लान, छुटकाराको योजना, प्रोफेटिक प्लान, भविष्यवाणीको योजना, सेल्भेसन प्लान, मुक्तिको योजना, चर्च प्लान, चर्चको योजना, God's plan for your life है। तपाईँको जीवनको लागि परमेश्वरको योजना, तपाईँ र मेरो लागि परमेश्वरको योजना है। हुन्छ, हामी दोस्रो बुँदालाई हेर्नेछौँ, सेकेन्ड पोइन्टलाई हेर्नेछौँ। The church fulfills God's purpose है। चर्चले परमेश्वरको उद्देश्यलाई चाहिँ पुरा गर्छ। चर्चले परमेश्वरको उद्देश्यलाई पुरा गर्छ। Okay, Jesus came to earth. येशू पृथ्वीमा आउनुभयो to destroy the works of the devil. शैतानका कामहरू नष्ट गर्न। हामीले हेऱ्यौँ भने जेनेसिस च्याप्टर 3 भर्स 15मा हामीले पाउँछौँ। जेनेसिस, उत्पत्ति 3:15मा हामीले त्यहाँनिर पाउनेछौँ शैतानको कामहरू नष्ट गर्ने भनेर। त्यो स्त्रीद्वारा चाहिँ शैतानको कामहरू नष्ट गर्छ भनेर चाहिँ त्यो जेनेसिस 3 भर्स 15मा त्यहाँनिर हामी पाउँदछौँ। अनि टु गिभ you life, यूहन्ना 10:10मा है, तपाईँ र मलाई जीवन दिनका लागि। जीवन हामीले जिरहेको अहिले यो जिरहेको जीवन मात्रै होइन है, तर यो जीवनबाट अझै अर्को जीवन छ। त्यो जीवन के भन्नुहोस् त? अनन्त जीवन। उहाँले त्यो हामी यो अहिले जिएको जीवन पनि हो, अनि अझै अर्को जीवन। जब हामी यो जीवनबाट बिताएर जान्छौँ नि, हामी एक दिन न एक दिन हामी सबैजना मर्नेछौँ है। अनि तर मरेर हामी मरेको मरेको हुँदैनौँ त, तर हामी त्यो अनन्त जीवनमा चाहिँ हामी प्रवेश हुनेछौँ। आमेन, आमेन। अनि to teach you how to live है, तपाईँलाई जिउन सिकाउन, तपाईँलाई जिउन सिकाउन है। अनि बिल्ड his great church, उहाँको महान मण्डलीलाई निर्माण गर्न, उहाँको महान मण्डलीलाई निर्माण गर्न है। थाहा छ, हामी पनि परमेश्वरको निर्माण गरी, परमेश्वरले निर्माण गरिरहनु भएको आत्मिक मण्डलीको हिस्साका जीवित पत्थरहरू हामीहरू हौँ। परमेश्वरले निर्माण गरिरहनु भएको हामी जीवित पत्थरको हिस्साहरू हामीहरू हौँ है। ओके। अनि Jesus came to earth to build you a home. येशू पृथ्वीमा तपाईँको घर परिवार बनाउन आउनुभयो। आमेन। येशू घर परिवार बनाउन आउनुभयो। जसरी अहिले यो होम चर्च परिवार दिनुभएको छ नि हामीलाई। जब हामी प्रभु येशूलाई चिनेको थिएनौँ, त्यति बेला हाम्रो शारीरिक परिवार मात्र थियो है, शारीरिक परिवार, त्यसमा बाबा मम्मी है, दाजुभाइ, त्यो भरिकोलाई मात्र हामी परिवार भन्छौँ। त्यहाँदेखिको चाहिँ हामी परिवारको मान्छौँ, त्यो कजन्सहरू हामी भन्छौँ। तर प्रभु येशूले यो होम चर्च दिनुभयो हामीलाई, हामीलाई होम चर्च दिनुभएको छ, ताकि जुनै क्षेत्रबाट होस्, जोही पनि होस्, चाहे साइनो लागोस् चाहे नलागोस्, तर परमेश्वरले हामीलाई एउटै परिवार बनाउनु भएको छ। आमेन। एउटै परिवार बनाउनु भएको छ।
आमेन। हुन्छ है। साँच्ची नै परमेश्वर चाहिँ यो मण्डलीको चाहिँ जग हुनुहुन्छ है। यो मण्डलीको जग हुनुहुन्छ परमेश्वर चाहिँ। यो मण्डली चाहिँ परमेश्वर पिताको चाहिँ के हुनुहुन्छ? मन्दिर, मन्दिर हुनुहुन्छ। आमेन। अनि थर्ड पोइन्ट, तेस्रो बुँदा चाहिँ छ, the church is a place. Church एउटा यस्तो स्थान हो, चर्च एउटा यस्तो स्थान हो where you meet God, जहाँ तपाईँ परमेश्वरलाई भेटाउनुहुन्छ। हामी भजन सङ्ग्रह 27को 4 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भने के छ भन्नुहोस् त? यो सबैलाई थाहा छ होला। हजुर, दाउदले भन्नुभएको छ नि, म परमप्रभुसँग एउटै कुरो माग्दछु है, यो हो कि म चाहिँ उहाँको भवनमा रहिरहन पाऊँ है, उहाँको भवनमा रहिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, अनि उहाँको भवनमा उहाँको मुहारलाई चाहिँ खोज्न सकौँ। जब हामी यो भवनमा आउँछ नि, उहाँको सुन्दरतालाई है, उहाँको मुहारलाई, अनि उहाँको मुहारलाई है हामी हेर्न पाउँछौँ। आमेन। अनि हुन्छ, यहाँनिर Psalms 27 verse 1 to 3 मा छ, ड्वेल, साम ड्वेल है, परमेश्वरको वासस्थान, परमेश्वरको वासस्थान है। परमेश्वर चाहिँ जहाँ पनि हामी जहीँ पनि जानुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मत्ती 18को 20 पदमा हामीले हेऱ्यो भने के पाउँछ भन्नुहोस् त? जहाँ कि दुई कि चारजना मेरो नाउँमा भेला हुन्छ, त्यसमा चाहिँ म तिमीहरूको माझमा हुनेछु भनेर भन्नुभएको छ है। परमेश्वर चाहिँ हामीसँग जहीँ पनि हुनुहुन्छ है। आमेन। हुन्छ है। अनि चर्च चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ हामी भेला हुन्छौँ, भेला हुने ठाउँ है, भेला हुने ठाउँ। अनि जसरी अहिले है हाम्रो होम चर्चले स्मल स्मल ग्रुप्स है, सानो झुन्ड भनेर अब सुरु गर्न लागेको छ है। त्यहाँनिर त्यो सानो झुन्ड अब घर घरमा हुनेछ। त्यो ठाउँहरूमा पनि परमेश्वर चाहिँ त्यो भेलामा पनि उहाँ हुनुहुन्छ। मतलब के भन्छ, उहाँको उपस्थित चाहिँ हुनेछ। हालेलुया, आमेन। हुन्छ है। अनि डिसाइपल ग्रो, चेलापन र बुद्धिको ठाउँ हो चर्च। अनि चर्च चाहिँ find a place to serve है, सेवाको लागि एक स्थान खोज्नुहोस् है। चर्च चाहिँ यस्तो ठाउँ हो, तपाईँले चाहिँ एउटा परिवार सम्झेर म यो काम गर्छु नि, म चिया बनाउँछु नि, सन्डे कतिवटा काम हुन्छ है हाम्रो, कहिले टोइलेट सफा गर्ने, कहिले चिया बनाउने, कतिजना अगाडि बसेर welcome गर्ने, त्यो सबै कुरा चाहिँ यो चर्च है। चर्चमा चाहिँ हामीले त्यो कामहरूलाई खोज्नु सक्छ एउटा सेवा गर्नुको लागि नि। अनि इक्विप्ड, ट्रेन एन्ड सेन्ड है, सुसज्जित, प्रकाशित अनि पठाइयो। पहिला हामीलाई चर्चमा हामीलाई सुसज्जित गर्नुहुन्छ, अनि प्रकाशित गर्नुहुन्छ, अनि हामीलाई त्यो सबै कुरा ट्रेन गरेर चाहिँ हामीलाई चाहिँ पठाउनुहुन्छ। आमेन। पठाउनुहुन्छ। जसरी यस होम चर्च मण्डलीमा सुसज्जित अनि प्रशिक्षित गरेर चाहिँ कसलाई पठाउनु भएको छ भन्नुहोस् त यहाँबाट? पास्टर ऋतुराजलाई नि। आमेन। पास्टर ऋतुराजलाई। अनि हाम्रो अनि अप्रेलतिर होला हाम्रो पास्टर दिनेश अनि है पास्टर सोङ्लीमा पनि त्यसरी नै यो वचनलाई चाहिँ पुरा गर्न गइरहनु भएको छ। आमेन। अनि बिलोङ होम है, घर परिवारको हिस्सा बन्नुहोस् है। तपाईँहरू घर परिवारको, तपाईँ हामी परमेश्वरको घर परिवारको हिस्सा बन्नुपर्छ। आमेन। हुन्छ है। The definition of the church, the call out, gathered, assembled, equipped, trained and sent. चर्चको परिभाषा बोलाएको, भेला गरिएको, एकगठा गरिएको, सुसज्जित गरिएको, तालिम गरिएको र पठाइएको चर्चको परिभाषाहरू है। चर्चको परिभाषाहरू हामीले लास्ट विक पास्टर बाबाले भन्नुहुँदै थियो, चर्च फाउन्ड मी है, no, Jesus found me, यीशुले मलाई भेटाउनु भयो अनि चर्च फाउन्ड मी है, मण्डली परिवारले चाहिँ मलाई बनाउनु भयो। एउटा सानो टेस्टिमनी भन्छु ल। फर्स्ट फर्स्टमा हामी क्रिस्चियन हुँदाखेरि पुरा नयाँ हो, पुरा नयाँ थियो। अनि हामीलाई चाहिँ उता नेपालमा चाहिँ, नेपालमा हाम्रो त्यो युथ कन्फरेन्स थियो। युथ कन्फरेन्समा हामीलाई जानु भन्नुभयो। अन्त गयो, हामी गयो। अब त्यो फर्स्ट फर्स्टमा त अब वचनहरू के बोल्दैछ त्यो पनि केही थाहा हुँदैन, तर जानु आउनु त्यो मात्रै हुन्छ नि। अन्त के आशिष पायो के पनि हुँदैन। अनि जब त्यो कन्फरेन्सबाट हामी फर्क्यौँ, त्यहाँदेखि हाम्रो एल्डर बाबाले चाहिँ जतिजना काठमाडौँ जानु भएको छ अगाडि अगाडि आउनुहोस् भन्नुभयो। अगाडि आएर चाहिँ भन्नु पनि लाज पो लाग्यो। अगाडि अगाडि आउनुहोस् अनि के के चाहिँ आशिष पायो तपाईँहरूले सबैले भन्नुहोस् भन्नुभयो होइन। सबैले भन्नुभयो। त्यहाँनिर यस्तो वचन भन्नुभएको थियो, यो वचनबाट यस्तो दामी भन्नुभएको थियो। आफ्नो आफ्नो आशिषहरू उनीहरूले बाँड्नु हुँदैछ। म त नयाँ मान्छे, त्यति बेला नयाँ मान्छे हो। त्यहाँदेखि के भयो, मैले थाहा छ के आशिष भने त्यति बेला मैले चाहिँ भने त्यहाँको युथहरूले नि मिठो खाना बनाइदिनु भयो भनेर चाहिँ मैले भने। त्यहाँको युथहरूले मिठो खाना बनाइदिनु भयो, सबै मण्डली त हाँसे नि, सबै मण्डली हाँस्यो हो। अनि पछि त्यहाँनिर एल्डर बाबाले अँ त्यो पनि आशिष नै हो, त्यो पनि आशिष नै हो भनेर छेउबाट मलाई अब हजुर इन्करेज उत्साह दिनुभएको नि। अनि म चाहिँ यो किन मैले यो इक्जाम्पल दिएँ भन्दाखेरि जब फर्स्टमा म केही जान्थिनँ त्यति बेला मैले त्यस्तो प्रकारको आशिष मैले बाँडेँ। जब म यस परिभाषालाई बुझेँ नि, चर्चको परिभाषालाई बुझेर मैले यहाँनिर के पाएँ भन्नुहोस् त, ट्रेन्ड, मतलब मैले क्लासेसहरू पाएँ है। यहाँनिर टाफ्टी क्लास, सिबिएसए क्लासहरू हुन्छ, मैले त्यो क्लासहरू मैले गरेँ अनि अहिले पनि मैले गर्दैछु है। त्यहाँदेखि चाहिँ अहिले चाहिँ परमेश्वरले चाहिँ यहाँ अगाडि आएर चाहिँ परमेश्वरको जिउँदो वचन चाहिँ है तपाईँहरूलाई सेयर गर्ने, उहाँको जिउँदो वचनलाई खुवाउने मौका चाहिँ उहाँले मलाई दिनुभयो, मलाई यो स्थान चाहिँ दिनुभयो, मलाई यतिको परमेश्वरले बनाउनु भयो। आमेन। अलिकति तलमाथि है, त्यस्तो तपाईँहरूले बुझिदिनुहोस् हुन्छ। अनि the center of life, church चाहिँ हाम्रो जीवनको केन्द्रीय भाग हो है, जीवनको केन्द्रीय भाग हो। अनि the most important place on church earth है, पृथ्वीमा सबैभन्दा महत्त्वपूर्ण स्थान हो। तपाईँले विश्वास गर्नुहुन्छ चर्च चाहिँ पृथ्वीको चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्थान हो। आमेन, आमेन। तपाईँहरूले अनि मैले है यो दिनहरूमा, यो समयमा त्यो इम्पोर्टेन्ट स्थान चाहिँ हामीले कहाँनिर दिइरहेको छौँ? चर्चलाई दिँदैछौँ कि त बाहिरको संसारको स्थानहरूलाई इम्पोर्टेन्ट दिइरहेको छौँ? म त जहिले पनि हाम्रो नवीन दादालाई हेर्छु कि नवीन दादा चर्चमा आउनुहुन्छ, चर्चमा आएपछि नि घर जानु नै मन गर्नुहुँदैन, घर जानु नै मन गर्नुहुँदैन। बाउजीले जाउँ न जाउँ न जाउँ न भन्नुहुन्छ, ऊ यहाँ दैलोमा पुग्छ, त्यहाँदेखि फेरि पछाडि पिलिक्कै फर्केर हेर्छ हो, त्यहाँदेखि फेरि त्यो दैलोमा पुग्छ, फेरि यसरी पिलिक्कै फर्केर हुन्छ। हामीले यसमा चाहिँ के बुझ्छ भन्नुहोस् त? दादाले चाहिँ यो परमेश्वरको भवनलाई चाहिँ, चर्चलाई चाहिँ उसले चाहिँ त्यो इम्पोर्टेन्ट है, महत्त्वपूर्ण चाहिँ ठान्नु भएको छ र उसले है दिनुभएको छ। आमेन। हुन्छ है। यशायाह 2:2, 2देखि 3 सम्म हामी हेर्नेछौँ। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथिल्लो त्यो उच्च ठाउँ हुने उच्च ठाउँ त्यो उठाइनेछ र सबै जातिहरू त्यहाँ ओर्लिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, अहो, हामी परमेश्वरको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्किआउनेछ। आमेन, आमेन। यहाँ साँच्चै नै हामीले चाहिँ यहाँनिर चाहिँ पछिल्लो दिनमा परमप्रभुको मन्दिरबाट मन्दिरलाई चाहिँ हामीले होम चर्च लाउन सक्छौँ यसमा है। हाम्रो होम चर्च चाहिँ बसालेको पर्वत सबैभन्दा त्यो मुख्य रूपमा स्थापना हुनेछ। आमेन। हाम्रो होम चर्च चाहिँ त्यो पर्वतहरूभन्दा मुख्य मुख्य रूपमा स्थापित हुनेछ। आमेन, आमेन। अनि डाँडाहरूभन्दा माथि भनेको चाहिँ त्यो मतलब यो चर्च है, यो भवन त्यो डाँडाहरूभन्दा माथि अल्गो हुन्छ चाहिँ, यसरी बढ्दै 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 त्यो अल्गो हुन्छ चाहिँ भनेको होइन। तर हामीले आत्मिकी प्रकारले हेऱ्यौँ भने है, परमेश्वरको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ है, त्यहाँनिर के भन्नुभएको छ, डाँडाहरूभन्दा पनि उच्च उठाइनेछ र सबै जातिहरू त्यहाँ आएर त्यहाँ ओर्लिएर आउनेछ। सबै जातिहरू यो होम चर्चमा चाहिँ आउनेछ। सबै जातिहरू यो होम चर्चमा चाहिँ ओर्ली आउनेछ। आमेन, आमेन। हुन्छ है। अनि हामी फेरि परमेश्वरको महान चर्चमा जन्मेका छौँ र परमेश्वरको परिवारको हिस्सा बन्न पाएका छौँ। आमेन। हामी चाहिँ उहाँको महान चर्चमा जन्मेका छौँ, उहाँको मण्डलीमा हामी जन्मेका छौँ र उहाँको परमेश्वरको परिवारको हिस्सा बन्न हामी पाएका छौँ। आमेन। हुन्छ है। भजन सङ्ग्रह 92 को 13 पदमा त्यहाँनिर हामीले यसरी पाउँदछौँ, तिनीहरू परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। आमेन। तिनीहरू परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। आमेन। हुन्छ है। तपाईँहरूलाई प्रश्न छ, अन्तिम प्रश्न छ, के तपाईँ चर्चमा विश्वास गर्नुहुन्छ? के तपाईँ चर्चमा विश्वास गर्नुहुन्छ? Do you believe in the church? Yes, हामी चर्चमा विश्वास गर्छौँ है। यदि हामीले है विश्वास गरेको छैन भने, if you believe then be planted in the house है। यदि विश्वास गर्नुहुन्छ भने, यदि विश्वास गर्नुहुन्छ भने तपाईँ चर्चमा रोपिनुहोस्। यदि तपाईँले चर्चलाई, परमेश्वरको मण्डलीलाई, जुन मण्डली चाहिँ परमेश्वरको शरीर हो, पवित्र आत्माको मन्दिर हो, यदि त्यो मन्दिरलाई, पवित्र आत्माको मन्दिरलाई है तपाईँले विश्वास गर्नुभएको छैन भने, यो चर्चलाई विश्वास गर्नुभएको छैन भने तपाईँले विश्वास गर्नुहोस् है, विश्वास गर्नुहोस्, तपाईँ चर्चमा रोपिनुहोस् अनि परमेश्वरको चौकहरूमा चाहिँ तपाईँहरू के हुनुहुन्छ भन्नुहोस् त? मौलाउनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, यो बर्खालाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। धन्यवाद। हामी दुईजनै सिक्दैछौँ है, दुईजनै बढ्दैछौँ। आमेन। हालेलुया।
ए, एउटा कुरा भन्नु बिर्सेछु, के भन्नुहोस् त, यो मेरो लागि नि एकदम ठुलो अपर्च्युनिटी हो नि, ठुलो।